दरबार आइपुगेको छ। त्यति बेला यो र्याली यति बेला राजदरबारमा आएको दृश्य तपाईँ हेरिरहनु भएको दर्शकवृन्द, राजदरबारबाट अगाडि बढिरहेको छ। त्यति बेला प्रहरीलाई यो त्यति बेला पनि हम्मे हम्मे भएको अवस्था छ र यति बेला प्रहरीले पछाडि हटाउने प्रयास गरिरहेको छ। प्रहरीले पछाडि हट्न अनुरोध गरिरहेको छ र यति बेला सही व्यक्ति र यो नागरिक र प्रहरीको यति बेला धक्काधक्की चलिरहेको छ र प्रहरीले यति बेला र्यालीमा उपस्थित सहभागीहरूलाई पछाडि हटाइरहेको छ र यति बेला प्रहरीले यति बेला पछाडि हटाइरहेको देखिन्छ र यति बेला प्रहरीले पछाडि हटाएको छ। यता ध्वज संसारमा र केही दिनदेखि राज संस्थाको पुनर्स्थापनाको लागि अनवरत रूपमा रहेको यो विभिन्न कार्यक्रमहरू, र्यालीहरू भइरहेका छन्। आज फेरि काठमाडौँको सामाखुसीबाट यो सुरु भएको यो र्याली यति बेला नारायणहिटी राजदरबार सङ्ग्रहालय अगाडि आएको छ र प्रहरीले पछाडि हटाउन कोसिस गरिरहेको छ र र्यालीमा उपस्थित सहभागी आन्दोलनकारीहरू अगाडि बढ्ने प्रयास गरिरहेको यो दृश्य यहाँलाई देखाइरहेका छौँ।
हिजो प्रचण्डले के भनेको थियो, हिजो चाहिँ नि प्रचण्डले के भन्यो राजा ज्ञानेन्द्रलाई, त्यो सबैले सुन्नुभयो होला। अब यिनीहरूका दिन नजिकिँदैछन् भन्ने कुरा सम्पूर्णले बुझे हुन्छ। ज्ञानेन्द्र राजालाई मूर्ति चोर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि सुन तस्कर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि त्यसले के के आरोप लगाएको छ, दाइ मारेसम्मको आरोप लगाएको छ। यसले चाहिँ नि देख्नेछ अब चाहिँ नि हाम्रो शक्ति, युवा शक्तिलाई अब चाहिँ नि अब देख्नेछ भन्ने कुरा यसले बुझ्न हुन्छ। अब चाहिँ नि जुन चाहिँ नि त तिमीहरू आत्तिराखेका छौ, तिमीहरू आत्तिएर बोलेको यो कुरा बुझिराख। तिमीहरू चाहिँ नि कसो गरौँ, कता जाउँ, कता भागौँ भनेर बोलेको। आज चाहिँ नि ठाडै कलाकार विक्रम छेत्री, व्यवसायी एउटा विक्रम छेत्रीले तिमीहरूले आज चाहिँ नि ठाडो चुनौती दिन चाहन्छ यहाँबाट। अब तिमीहरू भाग्ने दिन सुरु गर्दै गर, भाग्नको लागि तिमीहरूले चाहिँ नि ठाउँ अब खोज्दै गर भनेर यहाँबाट ठाडो भनिदिन चाहन्छु म आज। तिमीहरूले चाहिँ नि अब कतिसम्म गर्यो बिचका दिनमा, तिमीले चाहिँ नि हिजो 33 किलो सुन तिमीले खायौ, त्यसको खै त, त्यसको प्रमाण खै, प्रमाण जुटायो त? क्यान्टोनमेन्ट घोटाला तिमीले गरेको होइन, खै त त्यसको प्रमाण तिमीले अगाडि ल्याउन सक्यौ? तिमी आफै दोषी छौ, तिमी आफै आत्तिरहेका छौ, त्यसैले गर्दाखेरि सबैलाई चाहिँ नि तिमीले यस्तो आरोप लगाउन तिमी बाध्य बनेका छौ। तिमी चाहिँ नि अब भाग्ने तयारी गर भनेर विक्रम छेत्रीले यहाँबाट ठाडो तरिकाले भन्छ। किनकि टाइम छैन, म आज यति नै बोल्न चाहन्छु, फेरिका दिनहरूमा पनि बोल्नेछु।
नारायणी खाली गर, नारायणी खाली गर। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश चाहियो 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 चाहियो।
आज 16-17 वर्षको बीचमा धराशायी पुर्याउने लुटतन्त्र यो गणतन्त्र होइन। यो लुटतन्त्रले यो देशलाई समाप्त बनाइएको छ। यो देशमा बस्ने अधिकार छैन अब प्रचण्डलाई। यो साध्यले गणतन्त्र, सात दल मिलेर गणतन्त्र ल्याएको थियो, धर्मनिरपेक्ष ल्याएको थियो। यो शासकहरूलाई, यो लुटतन्त्रहरूलाई हामीले जरैबाट उखेल्नुपर्छ भनेको छ। म 5000को जिम्मा लिन्छु। प्रचण्डले 5000को जिम्मा लिनेले एकजना मान्छे मर्यो भनेदेखि 20 वर्ष कैद बस्नुपर्छ भने अब 5,00,000 5000को कति वर्ष बस्नु पर्ला, कति घन्टा बस्नु पर्ला, उसको जीवनभरि जेल बसेर पनि अब साध्य छैन। अब सात दल मिलिमिली खाएको छ यो देशलाई। अहिले 60 लाख युवा शक्ति विदेशमा बेच्ने काम गरियो। हाम्रो युवा शक्ति विदेशमा बुढाबुढी घरमा, र अब आन्दोलन गर्ने मान्छे पनि छैन भनेर यिनीहरूले धेरै हेपिएको छ, चेपिएको छ। अब श्री 5 महाराज राज सरकारले अस्ति फाल्गुन 7 गतेको बाट आएको कुराले नै यिनीहरू थर्कमान भए।
यति बोल्दाखेरि त यस्तो हुन्छ भने अब हामी 3 करोड जनतामा होला 2 करोड 75 लाख जनता हिन्दू अधिराज्य सहितको राष्ट्रता स्थापना गर्नुपर्छ भनेर सबै लागिसकेका छन्। विदेशमा बस्ने साथीहरू पनि लागिसकेका छन्, अमेरिका बस्ने साथीहरू पनि नेपालमा आइसकेका छन्। अब यो टेलर मात्रै हो, यो टेलर देखाइएको छ। यो टेलरले अब अन्तिम दिन लिँदैछ। अब यो लिने समय भर्खर भर्खर सुरु भएको छ। अस्ति 25 गते श्री 5 महाराज सरकार पोखराबाट फिर्ती सवारी काठमाडौँ हुँदा त्यो स्वागत गर्ने मात्रै मानिसहरू हो। पक्का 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 मान्छेहरू सबै घर घरभित्र छन्, घरबाट सबै निक्लिने छन्। अब यो देश बचाउन, यो राष्ट्र बचाउन, यो श्री 5 महाराज राज सरकारले जनताको नासो जनतालाई बुझाइएको छ। यो नासो अब जिम्मा लिने दिन, फिर्ता दिने दिन हामी जनताले गराउनुपर्छ र श्री 5 महाराज राज सरकारलाई यहाँ नारायणी दरबारमा राजा स्थान गराएर हामी श्रीपेच लगाइदिने काम हामीले गर्नुपर्छ भन्दै यो कार्यक्रम रेगुलर चल्नेछ, दैनिक चल्नेछ। अब धेरै दिन बाँकी छैन, तपाईँ हामीले दुःख गर्ने दिन। हामी 2062-63 को आन्दोलनदेखि कार्यक्रम गर्दै गर्दै आज साई युवा शक्तिका पशुपति खड्का अध्यक्षज्यूले 14 वर्ष बिताइसक्नुभयो र हामी 63 साल जेठ 4 गतेदेखि हरेक दिन सडकमा छौँ। हामीले बालेको बत्ती अब बत्ती धपधपी बलेको छ।
उपस्थित साथीहरू, पुलिसका साथीहरू, पत्रकार मित्रहरू, हामी अहिले यी गणतन्त्रवादीहरू हामीलाई देखेर यिनीहरू आत्तिसकेका छन्, आत्तिसकेका छन् साथीहरू। अब हामीले अब पनि पछि हट्ने गर्यौँ भने यिनीहरूले हामीलाई छोड्नेवाला छैन। अब हामीले यिनीहरूलाई एक एक गरेर पाता कसेर यिनीहरूलाई चाहिँ हामीले चाहिँ सडकमा ल्याउनु पर्ने हुन्छ। र अब श्री 5 महाराज सरकारलाई हामीले चाँडोमा चाँडै हामीले चाहिँ श्री यो नारायणहिटी राजदरबारमा हामी श्रीपेच लगाइदिँदैछौँ। यो हाम्रो आन्दोलनको सुरुवात हो। यो भर्खर यो चाहिँ ट्रेलर मात्र हो, फिल्म आउन बाँकी नै छ साथी हो। त्यस कारणले हामीले ढुक्क साथ भएर हामी देश विदेशमा जहाँ जहाँ छौँ हामीले चाहिँ यो अब यो गणतन्त्रवादीहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ हामीले तिनीहरूलाई त्यो तह लगाउने हिसाबले अगाडि बढ्नु पर्छ।
अब अहिले हामीले यो गेट फोडेर या तोडफोड गर्न चाहेको भए अहिले सम्भव छ, तर त्यो हामी अहिले गर्दैनौँ। त्यो नगरिकन प्रहरी साथीहरूले हाम्रो अर्को मास दिएर ढोका आफै खोल्दैन, आफैले सिपेज हामीलाई बुझाउनुहुन्छ। यो गणतन्त्रले उहाँहरूको तलब रोकेको छ, भत्ता रोकेको छ, उहाँलाई ड्युटीमा मात्रै खटाएको छ, तर पनि माया लागेर झडप नगरे हो। आज हामीले झडप गर्ने तागत छ हामीसँग, धेरै छ, अहिले खोज्न सक्छौँ सिपेज। तर केही समय राजा पनि शान्तिप्रेमी। अब अस्ति सरकारको स्वागत हुँदा दसौँ लाख मान्छे आए, त्यो दसौँ लाख मान्छे राष्ट्रपति भवन छिरेर नारायणी आएर त्यही दिन गणतन्त्रको अन्त्य हुन्थ्यो। राजाले यिनीहरूको म्याद थपिदिया हो, म्याद थपिदिया हो। हे अपराधीहरू सच्चा भनेर तिमी सच्ची भ्रष्टाचार गरे आफ्नो कबुल गर भनेर राजाले म्याद थपिदिया हो, केही दिन समय थपिदिया हो। त्यस कारणले हाम्रो यो ऊर्जाशील राजावादी शक्तिलाई म सम्मान गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम निरन्तर हुन्छ। एक दिनको आन्दोलनले राजा फर्किने होइन, जनताको लाखौँ लाखको तागत करोडौँ सडकमा निस्किन बाँकी नै छ। यो त सुरुवात मात्रै हो। राजाको स्वागत पछाडि भएको यो एउटा आन्दोलनको सुरुवात। राजाको पक्षमा त आन्दोलन भएकै छैन, गर्न बाँकी छ। त्यसैले आम जनसमुदायलाई म भन्न चाहन्छु, हामीले जसरी आज राजाको पक्षमा देशव्यापी रूपमा करोडौँ जनता उठ्न खोज्नु भएको छ, यही बेला हो। अब हामी चुप लाएर सुतेर बस्दैनौँ। र प्रहरी त 70,000 छ, सुरक्षाकर्मी होला नि 1-1.5 लाख, तर हामीसँग त पचासौँ लाख जनता छन्। कतिलाई हान्ने लाठी, के गर्ने? लाठी छोड्न पर्यो, हतियार छोड्न पर्यो, नतमस्तक भएर हामीलाई साथ दिनुहोस्। आदरणीय सहभागी साथीहरू, यो साई युवा शक्ति नेपालले अत्यन्त शान्तपूर्ण सम्पूर्ण नागरिकहरूलाई समावेश गराएर राष्ट्रवादीहरूलाई समेटेर हामी सामाकोशीदेखि नारायणीसम्म आउँदा दशौं हजार मान्छेको सहभागिता थियो, दशौं हजार। र हामी त्यो निषेधित क्षेत्र यो कायर सरकारले तोकेको उपराष्ट्रपति भवन छिर्ने ठाउँमा हामीले तोडिसक्यौँ, हाम्रो विजय भइसकेको छ। जनताको स्वतन्त्र हिँड्ने अधिकार कुनै पनि हालतमा कुण्ठित हुन हामी दिँदैनौँ। खबरदार नालायक सरकार। अब हेर्नुहोस्, अब पूर्व आतंककारी प्रचण्डले राजालाई कारवाही गर्छु रे। अब भएभरका चोर समेटेर संसद बनाउने, मन्त्री बनाउने, अपराधी जनमानसलाई मन्त्री बनाउने, उपराष्ट्रपति बनाउने, खबरदार अपराधी हो, तिमीहरूलाई हामी एकमा होइन टोडी खेलमा झुन्डाउँछौँ। गणतन्त्रवादीले अब यो राष्ट्रभक्त देशभक्त जनताहरू जागेपछि यिनीहरू त हामीसँग रौँ बराबर हो, यिनीहरू केही पनि होइनन्। हाम्रो यो आजको जुलुस त्यो 15 गते गर्ने भने समाजवादी गणतन्त्रवादी भेलाभन्दा धेरै उत्कृष्ट, धेरै सफल छ साथीहरू। जनताले गणतन्त्रवादी नेता र पार्टी बहिष्कार गर्न सुरु गरिसके। कुनै पनि लोभ लालचमा तपाईँहरू अब गणतान्त्रिक मथियारहरूले गरेको त्यो कार्यक्रममा सहभागी नहुनुहोला। राष्ट्रिय झन्डा मुनिको कार्यक्रममा, राजा चाहिन्छ भन्ने कार्यक्रममा तपाईँहरू नारायणीमा मात्रै आउने हो, अब अन्त जाने होइन।